आजको कार्यक्रममा कोरोना भाइरस संक्रमणका बेला राहतका लागि कोष खडा गर्न केन्द्रले गरेको आग्रहप्रति स्थानीय तह भन्छन् एक्लै सकिँदैन।
केन्द्रले पनि बजेट खर्च विशेष परिस्थितिमा विशेष अनुदानको रूपमा अरू के हिसाबले थप गरेर पठाउनुको विकल्प छैन।
लकडाउनका बेला केटाकेटी घरमै खुम्चिनु पर्दा अभिभावकलाई विभिन्न चिन्ता।
ऊ बेला त स्कुलबाट बेलुका आउने, बिहान जाने, दिउँसो आनन्द थियो नि त। अब अहिले त दुईवटा खान नसक्ने त।
दिनभरि घर बस्ने भएर चाहिँ घरिघरि के गरौँ गरौँ जस्तो चाहिँ भएको छ क्या उसलाई।
र महामारीको उच्च अवस्थासँग जुझ्न अमेरिका सक्षम रहेको राष्ट्रपति ट्रम्पको भनाई। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। राष्ट्रपति डोनाल्ड ट्रम्पले आउँदा 30 दिनलाई निकै महत्त्वपूर्ण भन्दै सामाजिक दूरी कायम राखेर 10 लाखभन्दा बढी अमेरिकीको ज्यान बचाउन सकिने बताएका छन्। कोरोना भाइरस कार्यदलको नियमित पत्रकार सम्मेलनमा उनले अहिलेसम्म अमेरिकामा 10 लाखभन्दा बढी मानिसमा भाइरस जाँच गरिएको भन्दै त्यो अन्य कुनै देशमा भन्दा बढिरहेको दावी दोहोर्याए। उनले उच्च सङ्ख्यामा स्वास्थ्य सामग्री उत्पादन गरिरहेका अमेरिकी कम्पनीको प्रशंसा गर्दै छिट्टै आफ्नो देशले सुरक्षाका सामग्रीहरू इटली र स्पेन सहितका उच्च प्रभावित देशमा पठाउने जनाए। यसअघि अमेरिकी नौसेनाको अस्पतालको रूपमा प्रयोग गर्न सकिने एउटा पानीजहाज न्युयोर्क सहर आइपुगेको छ। 1000 शैय्या भएको पानीजहाजमा कोभिड-19 को उपचार भने हुने छैन, तर त्यसले अमेरिकामा सबैभन्दा बढी प्रभावित न्युयोर्क राज्यका अस्पतालमा अन्य बिरामीको चापलाई कम गर्न सघाउनेछ। न्युयोर्कको सेन्ट्रल पार्कमा समेत अस्थायी अस्पताल बनाइएको छ। बीबीसीका ग्यारियो डोनोह्यू भन्छन्,
These are images you didn't imagine you'd see in the 21st century in the United States, the most developed.
यी यस्ता दृश्य हुन् जुन तपाईँले 21औं शताब्दीमा America जस्तो शक्तिशाली देशमा देख्ला भनेर सायदै सोच्नु भएको थियो। यसले आउँदा दिनमा पर्ने उच्च दबावको तयारी देखाउँछ, बीबीसी संवाददाताको भनाई। न्युयोर्कमा मात्र 60,000 बढी सङ्क्रमित छन् र अहिलेसम्म 1200ले ज्यान गुमाइसकेका छन्। कोरोना भाइरसको सबैभन्दा नराम्रो असर सामना गरिरहेको इटलीमा नयाँ सङ्क्रमितका सङ्ख्यामा भने निकै कमी पाइएको छ। पछिल्लो दैनिक गन्तीमा त्यहाँ 1648 नयाँ सङ्क्रमित पुष्टि भएका थिए, जुन आइतबारको तुलनामा आधाभन्दा कम हो। उक्त सङ्ख्या 2 साता यताकै सबैभन्दा कम समेत हो। अर्को सकारात्मक पक्ष सङ्क्रमण मुक्त हुने मानिसको सङ्ख्या समेत बढ्नु हो। अधिकारीहरूले यसलाई 3 साताको लकडाउनपछि देश सही बाटोमा गइरहेको सङ्केत ठानेका छन्, तर मृत्युदर भने अहिलेसम्म उच्च छ। पछिल्लो 24 घण्टामा 812 मानिसहरूले ज्यान गुमाएका छन्। महामारीले इटलीमा मात्र 11,500 भन्दा बढीले ज्यान गुमाएका छन्। कोरोना भाइरस महामारीकै बीच राष्ट्रपति ट्रम्प र उनका रुसी समकक्षी भ्लादिमिर पुटिनले फोन वार्ता गरेका छन्। एउटा विज्ञप्तिमा जनाइएअनुसार उनीहरू G20 समूह मार्फत यस भाइरससँग जुझ्दै विश्व अर्थतन्त्रलाई समेत उकास्न मिलेर काम गर्नेछन्। पुटिनले महामारीलाई देखाउँदै रुसमाथि लगाइएका प्रतिबन्धहरू हटाउन जोड दिँदै आएका छन्। दुवै नेताहरूले विश्व ऊर्जा बजारको स्थिरताबारे समेत कुरा गरे। यस महिनाको सुरुमा रुस र साउदी अरब बीचको मूल्य युद्धका कारण कच्चा तेलको भाउ घटेको थियो र महामारीले तेलको माग समेत भत्तै घटाइदियो। र फेसबुकले ब्राजिलका राष्ट्रपति जैर बोल्सोनारोले बनाएका थुप्रै भिडियोहरू हटाउँदै तिनले कोरोना भाइरसको महामारीबीच महत्त्वपूर्ण मानिएको एकान्तवासबारे गलत सूचना फैलाएको जनाएको छ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा यहाँलाई स्वागत छ। केन्द्र सरकारले स्थानीय तहलाई कोष खडा गरेर राहत र क्वारेन्टिनको व्यवस्था गर्न भनेका बेला स्थानीय तहहरूले सुरुवाती व्यवस्था गर्न सकिने तर त्यसपछिको चरणमा केन्द्र र प्रदेश सरकारले आफ्नो कोषबाट रकम उपलब्ध गराउनु पर्ने धारणा राखेका छन्। लकडाउन लम्बिने र संक्रमण बढ्ने अवस्था आएमा पूर्ण रूपमा आफ्नै कोषबाट व्यवस्थापन गर्न कठिन हुने उनीहरूको भनाइ छ। सुनौ नेत्र केसीको रिपोर्ट।
मन्त्री परिषदले लकडाउनको समय लम्ब्याउने निर्णय गरेसँगै केही राहतका कार्यक्रम समेत घोषणा गरेको छ। त्यस्तो घोषणा मध्येको महत्त्वपूर्ण रूपमा रहेको ज्यालादारी कामदारको दैनिक खाद्य आवश्यकता पूरा गर्नेदेखि विदेशबाट आएका व्यक्तिहरूलाई राखिएका क्वारेन्टाइनको व्यवस्थापन गर्ने जिम्मा स्थानीय तहहरूलाई दिएको छ। त्यसका लागि केन्द्र सरकारले कुनै रकम उपलब्ध नगराएर प्रत्येक स्थानीय तहलाई आफ्नै सक्रियतामा कोष खडा गरेर त्यसबाट खर्च गर्न भनिएको छ। स्थानीय तहहरूले हाल आफूहरूले क्वारेन्टाइनको व्यवस्था गरिरहेको र अन्य राहतका काम पनि अगाडि बढाइने जनाएका छन्। तर त्यसका लागि केन्द्र सरकारले पनि साथ दिनुपर्ने बताउँछन् गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष होमनारायण श्रेष्ठ।
त्यो किसिमको व्यवस्थापन छ, आफूसँग जे छ त्यो चिज युज गरिराखेको छ। कतिपय स्थानीय तहहरूको आफ्नो कोष कमजोर बनिसकेको पनि छ। कतिपय जनप्रतिनिधिहरूले आफूले खल्तीबाटै सरसापरपछि देखा जाएगा भनेर पनि गरिराख्नु भएको छ। स्थानीय तह मार्फत यो कामहरू सम्पादन गर्नको निम्ति केन्द्रले पनि बजेट खर्च विशेष परिस्थितिमा विशेष अनुदानको रूपमा अरू के हिसाबले सशक्त अनुदानको रूपमा थप गरेर पठाउनुको विकल्प छैन।
स्थानीय तहहरूले आफ्नो स्रोत बाहेक स्थानीय तहबाटै सहयोग जुटाउने योजना पनि बनाएका छन्।
लकडाउनको समय लम्बिएमा र संक्रमण बढेको अवस्थामा धेरैजसो स्थानीय तहलाई स्रोत जुटाउन समस्या हुने भन्दै सामग्रीको आपूर्ति प्रदेश र केन्द्र सरकारले गर्नुपर्ने बताउँछन् नगरपालिका संघका कोषाध्यक्ष घनश्याम पाण्डे।
भोलि महामारीको रूपमा ल्यायो भने खाद्यान्नको मौजातहरू व्यवस्थापन गर्ने, अन्तर जिल्ला अन्तर प्रदेशको चाहिँ ढुवानी व्यवस्थापन गर्ने, त्यो व्यवस्थापन गर्नका निम्ति चाहिँ सङ्घ र प्रदेशले चाहिँ महत्त्वपूर्ण भूमिका निभाउनु पर्छ र त्यस्तो हुँदा सङ्घीय कोष र प्रदेश कोषबाट जम्मा भएको रकम समेत स्थानीय सरकारहरूलाई उपलब्ध गराएर त्यसको व्यवस्थापनमा अघि बढ्नुपर्छ भन्ने हाम्रो कुरा छ।
स्थानीय तहले बनाउने कोषमा रकम अपर्याप्त भए नेपाल सरकारले सहयोग गर्ने मन्त्री परिषदको निर्णयमा उल्लेख छ। तर कतिसम्म रकम दिने भन्ने स्पष्ट नभएकाले ठोस योजना बनाउन समस्या भएको कतिपय स्थानीय तहका पदाधिकारीहरूको भनाइ छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। दुई सातामा कोरोना भाइरसको महामारी उच्च बिन्दुमा पुग्दा अमेरिका निकै राम्रो अवस्थामा हुने राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। अमेरिकामा अहिले विश्वमै सबैभन्दा धेरै 1,60,000 संक्रमित छन् भने झन्डै 3,000ले ज्यान गुमाएका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
ट्रम्पका अनुसार अहिलेसम्म 8,000 भन्दा बढी भेन्टिलेटरहरू निर्माण गरेर पठाइसकिएको छ। सोमबार व्हाइट हाउसमा आयोजित नियमित पत्रकार सम्मेलनमा उनले भने, अहिले हामी कहाँ कम्तीमा 10 कम्पनीहरूले भेन्टिलेटरहरू बनाइरहेका छन्। एक दिनअघि भने ट्रम्पले गभर्नरहरूलाई महत्त्वपूर्ण स्वास्थ्य उपकरणहरू लुकाएर राखेको आरोप लगाएका थिए। ट्रम्पले पुनः दोहोऱ्याए, केही राज्यहरूले आफूलाई चाहिने भन्दा बढी सामग्री थुपारेर राखेका छन्। फोर्ड मोटर कम्पनीले 100 दिनभित्रै 50,000 नयाँ भेन्टिलेटरहरू बनाउने ट्रम्पको भनाइ छ। भाइरसले फोक्सोमा असर गर्दै श्वास प्रश्वास सम्बन्धी गम्भीर समस्याहरू सिर्जना गर्ने भएकाले त्यस्तो बेला बिरामीका लागि भेन्टिलेटर अत्यावश्यक मानिन्छ। राष्ट्रपति ट्रम्पले अमेरिकालाई चाहिने भन्दा बढी उत्पादन भएपछि त्यस्ता उपकरणहरू देश बाहिर पठाउने आफ्नो योजना समेत सुनाए। राष्ट्रपति ट्रम्पले आउँदा 30 दिनलाई निकै महत्त्वपूर्ण भन्दै सामाजिक दूरी कायम राखेर 10 लाखभन्दा बढी अमेरिकीको ज्यान बचाउन सकिने बताएका छन्। उनले अहिलेसम्म अमेरिकामा 10 लाखभन्दा बढी मानिसमा भाइरस जाँच गरिएको भन्दै त्यो अन्य कुनै देशभन्दा बढिरहेको दावी गरे। तर पत्रकारहरूले उनलाई प्रति व्यक्ति जाँचमा अमेरिका किन दक्षिण कोरियाभन्दा पछाडि रह्यो भनेर सोधेका थिए। जवाफमा ट्रम्पले आफ्नो प्रशासनले गरेको प्रगतिका लागि आफूलाई बधाई दिनुपर्ने बताए।
प्रदीप बस्याल। अब देशभित्रकै केही प्रसङ्गहरू। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस संक्रमणको जोखिम न्यूनीकरण गर्न सरकारले चैत 11 गतेदेखि गरेको लकडाउनले बालबालिका, युवा, वयस्क, वृद्ध सबैलाई घरभित्रै बस्न बाध्य बनाएको छ। अधिकांश लकडाउन सकिने दिनको प्रतीक्षामा छन्। विशेष गरी चञ्चले स्वभावका बालबालिका हुने अभिभावकहरू उनीहरूलाई एकै ठाउँमा खुसी बनाएर राख्नु युद्ध जिते जतिकै हुने बताउँछन्। बालबालिकाको उचित हेरचाह चुनौतीपूर्ण भएको अधिकांश अभिभावकहरूले बताइरहँदा हाम्री साथी मतिना त्वानाबासुले केही अभिभावकहरूसँग उनीहरूको अभिभावकत्व बारेमा सोधेकी थिइन्। सुनौ उनीहरूको प्रतिक्रिया।
काठमाडौँ बानेश्वर बस्ने सुनिता नेमा फुकीले आफ्नो 5 वर्षीय छोरालाई मोबाइलको लतबाट जोगाउन निकै मेहनत गर्न परेको छ।
डिजिटल्ली प्रब्लम भइराखेको छ, किनभने फुर्सद भएपछि उनीहरूलाई यो हेर्ने भनेर। र मैले चाहिँ के गरिरहेको छु, बिहान उठेपछि चाहिँ एकछिन गार्डनमा टाइम चाहिँ दिलाउने गरिरहेको छु, फेसबुक लाइभ गरिदिरहेको छु उसको एक्टिभिटीको। अर्को एउटा मैले गरिराखेको भनेको चाहिँ यो लिएर आऊ, त्यो लिएर आऊ, यो गरिदेऊ, त्यो गरिदेऊ, यता जाऊ उता जाऊ, मेरो हातमा चाहिँ के छ भने यो देऊ न प्लिज भनेर एज मच एज उसलाई इन्गेज गर्ने काम गरिरहेको छु, जसले गर्दा चाहिँ उसको बाहिर जानु पर्यो, इरिटेसन भयो भन्ने कुराहरू चाहिँ एकदम कम भइराखेको चाहिँ छ।
सीता खत्री भने आफ्ना नाति नातिनासँग हैरान भइसकेकी छन्।
ऊ बेला त स्कुलबाट बेलुका आउने, बिहान जाने, दिउँसोबाट आनन्द थियो नि त। अब अहिले त दुईटाले खान नसक्नु त अनि त रिस उठिहाल्छ, पिट्नु पनि पऱ्यो, गाली गर्नु पनि पऱ्यो, त्यस्तै यस्तै भएर जिन्दगी बितेको।
सृजना नगर बस्ने पार्वती दंगाल आफ्नी 9 वर्षकी छोरीलाई खुसी बनाउन नसकेको सुनाउँछिन्।
रुटिन नै त बनाएको छैन, तर एक टाइम टिभी हेर्छ अनि एकछिन लेख्छ अनि फेरि टिभी हेर्छ अनि खाने त्यस्तै जो डेली पढाइमा चाहिँ अब इन्भल्भ पनि गराइरहेको छौँ। अब अहिले त बाहिर नजाँदाखेरि एउटै किसिमको कुराहरू गरिरहँदाखेरि खानेकुराहरू पनि लिमिटेड छ घरमा होइन, उनीहरूले भनेको जस्तो खान पाइरहेको हुँदैन, सबै कुराहरू लिमिटेड भएको भएर होला अलिकति त्यति धेरै खुसी छैन बच्चा।
त्यस्तै संयुक्त परिवारकी कामकाजी बुहारी शशि कस्पाल लकडाउनले किशोरावस्थाका छोराछोरीलाई बुझ्ने अवसर दिएको बताउँछिन्।
त्यो टिन एजमा चाहिँ बच्चाहरू आफूसँग टाढा हुने समस्याहरू हुन्छ। मैले चाहिँ यो समयमा चाहिँ उनीहरूलाई कसरी साथीहरूभन्दा परिवारसँग उनीहरूलाई कसरी इन्भल्भ गराउने, अझ नजिक बनाउने भनेर चाहिँ सँगसँगै कामहरू गर्ने कामहरू गर्दा बिहान उठेर चाहिँ योगाहरू गर्दाखेरि छोराछोरीलाई सँगै उठाउने, किचनको कामहरूमा छोराछोरीले सघाउने गर्छ, म आफै बसेर उनीहरूसँगै गीत गाउने याद गर्ने गर्छु। दिउँसो पनि गरेको बारीको कामहरूमा सँगसँगै गर्ने यसरी नै गर्दा मेरो छोराछोरी मेरो एकदम खुसी छ क्या अहिले चाहिँ, किनभने उनीहरूले आफ्नो कुराहरू खोल्न थालेको छ।
काभ्रेकी शान्ति पुडासैनीलाई भने 15 वर्षीय छोराको छटपटीले निकै घोचेको छ।
टेनिस खेल्न जान्छ त्यहाँ, कति बेला चाहिँ मामु हजुर पनि हिँड्थ्यो न भन्छ मलाई। अब म यहाँ काम गरिरहेको हुन्छु नि त, किचनतिर यताउता व्यस्त भएको हुन्छु, हजुर पनि हिँड्थ्यो भन्छ। आज 3-4 दिन भयो मामु मोजा सिकाइदिन्छु न भन्दै थियो कि। अनि मैले यसरी साबुन लगाउनु, सफा पानी नआउने बेलासम्म पखालिराख्नुपर्छ, यसरी पखाल्नु भनेर भन्छु। ज्ञानी त मेरो बाबु ज्ञानी छ, गुनासो त त्यस्तो गर्दैन। अब अहिले चाहिँ घर बसिराखेर उसलाई चाहिँ अब झ्याउ भइरहेछ कि, अब के गरौँ, कता जाउँ, के गरौँ जस्तो भइरहेछ। अनि यो बनाइछु मामु, ऊ बनाइछु, यो खानु पर्यो, केही काम पाएन नि त, ऊ फ्री भयो नि त। दिनभरि घर बस्ने भएर चाहिँ घरिघरि के गरौँ गरौँ जस्तो चाहिँ भएको छ क्या उसलाई। त्यो छटपट्टि चाहिँ अब त्यस्तो देख्नु परेको छ भनौँ न अब।
भूगोल, परिस्थिति, पारिवारिक अवस्था, समुदाय लगायत विविध कारणले अभिभावकहरूको अभिभावकीय अभ्यास फरक फरक हुन सक्छ। तर घर बालबालिकाको लागि अहिले मात्र होइन, सधैँ सबैभन्दा प्रिय र सुरक्षित स्थान हो भन्ने अनुभूत गराउनु सबैभन्दा महत्त्वपूर्ण कार्य हुने विज्ञहरू बताउँछन्। मतिना त्वानाबासु, बीबीसी, काठमाडौँ।
अब आजको अन्तिम प्रसङ्ग। लकडाउनका कारण जीवनका हरेक पक्ष प्रभावित हुन थालेका छन्। पछिल्ला केही वर्षमा नेपालभरि लोकप्रिय हुँदै गएको जुम्लाको कालीमार्सी धान रोप्ने समय तालिका पनि लकडाउनका कारण प्रभावित भएको कर्णालीका किसानहरूले बताएका छन्। सुनौ जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट।
यस वर्ष लकडाउनका कारण खेतीपातीको लागि परदेशबाट आएका कतिपय मानिसहरू क्वारेन्टाइनमा बस्नु परेको छ भने कतिपयलाई घरबाट बाहिर निस्कन नपाउँदा बिउ राख्न समस्या भएको बताउँछिन् जुम्लाको चन्दननाथ नगरपालिका वडा नम्बर 10 की किसान धनकन्या नेउपाने।
जग्गा बाँझो रहने भयो, क्या खाने, बिउ बिउरिन्छ, भोलि यो टाइम गयो भने अर्को टाइममा उम्रुन्न।
अन्य कुनै पनि रोजगारी नभएका मानिसहरूलाई भनेको समयमा खेतीपाती गर्न नपाउँदा कसरी वर्षभरिको रोजीरोटी गर्ने हो भन्ने चिन्ताले पिरोल्ने गरेको यहाँका किसानहरूले बताएका छन्। अर्की किसान धनसरी महत।
खेतीपाती गरी खाने मान्छे न, अनि जागिरी छैन, केही छैन भने चाहिँ केहीबाट पनि आउने ठाउँ छैन भने चाहिँ त त्यो त मर्ने भयो त अब त्यो।
तत्कालको लागि सरकारले केही सहयोग गरे पनि वर्षभरिको खाना पुर्याउनको लागि समस्या हुने भएको बताउँछन् जुम्लाका अर्का किसान देवेन्द्र राजगिरी।
गुरु चन्द्रनाथ बाबाले 12 गते दिएको दिनमा यहाँको मार्सी धानको बिउ बिजने चलन हो। कोही बाहिर छन्, कोही क्वारेन्टाइनमा छन्। सामूहिक रूपमा बसेर भिजाउने, 20 गते हिले बेर्नामा छर्ने चलन छ। त्यसै गरी लकडाउन छ, यताउता किसानहरू जान पनि पाएका छैनन्।
धानको बेर्ना राख्ने काम मात्र नभएर अन्य बर्खे बालीमा समेत लकडाउनले असर गरेको हुनाले कृषि उत्पादनमा कमी आउन सक्ने बताउँछन् कृषि विकास कार्यालय जुम्लाका प्रमुख बालकराम देवकोटा।
बालीहरू आलु लगाउने जो समय छ त्यसलाई चाहिँ असर गर्छ।
जुम्लाको खेतीयोग्य जमिनको कुल क्षेत्रफल मध्ये 2800 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको जुम्लामा चैत 12 गते बिउ भिजाएर 20 गते भित्र बेर्नामा छर्नुपर्ने परम्परा कायम हुँदै आएको छ। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
राष्ट्रपति डोनाल्ड ट्रम्पले आउँदा 30 दिनलाई निकै महत्त्वपूर्ण भन्दै सामाजिक दूरी कायम राखेर 10 लाखभन्दा बढी अमेरिकीको ज्यान बचाउन सकिने बताएका छन्। यसअघि अमेरिकी नौसेनाको अस्पतालको रूपमा प्रयोग गर्न सकिने एउटा पानी जहाज न्युयोर्क सहर आइपुगेको छ। कोरोना भाइरसको सबैभन्दा नराम्रो असर सामना गरिरहेको इटलीमा नयाँ सङ्क्रमितका सङ्ख्यामा भने निकै कमी पाइएको छ। कोरोना भाइरस महामारीकै बीच राष्ट्रपति ट्रम्प र उनका रुसी समकक्षी भ्लादिमिर पुटिनले फोन वार्ता गर्दै G20 समूह मार्फत यस भाइरससँग जुझ्दै विश्व अर्थतन्त्रलाई समेत उकास्न मिलेर काम गर्ने बताएका छन्। र फेसबुकले ब्राजिलका राष्ट्रपति जैर बोल्सोनारोले बनाएका थुप्रै भिडियोहरू हटाउँदै तिनले कोरोना भाइरसको महामारीबीच महत्त्वपूर्ण मानिएको एकान्तवासबारे गलत सूचना फैलाएको जनाएको छ।
हस्त यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ समाप्त हुन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।